उसलाई यो पीडा परे के हुन्छ? ऊ चाहिँ छ नि जहिले वर्दी लाउँछ, जहिले छ नि एसपी भएर बस्छ, अवधि निस्केपछि के हुन्छ? उसको नाति पलाती भोलि ड्राइभर हुँदैन, उसको छ नि भतिजो, उसको छ नि कसैले चाहिँ गाडी चलाउँदैन। अनि यहाँ त देख्छु म त्यो घाइतेको जुन बुबा, तपाईँ यत्रो छ नि 12 चक्के, 14 चक्के, 10 चक्के ट्रक चलाउँदाखेरि विश्वकर्माले सम्झेर छातीमा हात राख्नुहोस् त, मेरो छोरा कसरी हिँड्यो भनेर। अनि तपाईँ चाहिँ साउलाई पनि दुःख दिने, ड्राइभरलाई पनि थुनेर राख्ने, गाडी पनि छ नि प्रहरीमा राख्ने। अनि यो चिज गरेर चाहिँ यसैको लागि यहाँ आइरहँदाखेरि
के के बुझ्नुभयो नि तपाईँ सिडिओ कार्यालयमा गएर के बुझ्नुभयो, अदालतमा के बुझ्नुभयो?
अब यो त बिस्तारै छ नि। अब मभन्दा अब यहाँ चाहिँ मैले अधिवक्ताज्यूहरूसँग बुझेँ।
हजुर
अब अझै हाम्रो छ नि यातायातका अधिवक्ता मनिष श्रेष्ठ, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, उहाँहरूसँग बुझेर त्यसपछि मिडियामा जो जसलाई छ नि देश चाहिएछ, जो जसलाई यातायात ऐन र छ नि यातायातको नीति चाहिएछ, त्यसको लागि गरौँला।
हजुर, ध्रुवलाल श्रेष्ठ, हजुर।
अघि म गएँ नेवालपाडा,
तपाईँ यस विषयमा लिएर पत्रकार सम्मेलन पनि गर्दै हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ।
अब त के के गरौँला भने छ नि यहाँ चाहिँ भन्नु हुँदैन, गरौँला, सकेको गरौँला। म नेपाली नागरिक हो, नागरिकता लिएको छु, मैले केही यातायातको जानेको छ भने जनताको लागि चाहिँ गर्ने। हिजो पनि चाहिँ बत्तीको लागि सबै जनताको लागि गरेँ, इम्बोस नम्बरमा चाहिँ सबैलाई चाहिँ देश बेच्न लाग्यो भनेर चाहिँ गरिरहेको छौँ।
अनि तपाईँ यत्रो सुन्नु नेपालभरि तपाईँ यसरी कुना कुनामा दोहोरिरहनु भएको छ, यातायात मजदुरले त खोइ सहयोग गरे जस्तो लाग्दैन, किन होला?
अहिले यो सुन्नु न, अब यसरी आएपछि गर्ला नि त। अब अहिले मैले भनेको छु एक महिनामा छ नि 10 जना छ नि चालक मरिसके। यही छेउमा चाहिँ डिब्बा र टडकै फेरि जुतेर मऱ्यो, त्यो चालकको नाम थाहा छैन।
हजुर
एउटा सञ्जय दर्लामी भन्ने उताको श्रीमती रुँदै आए, मैले चाहिँ भनेको छु अब सम्पूर्ण चालक र छ नि हामी यातायात व्यवसायीले चाहिँ तपाईँको छोरी 19 महिनाको छ, छोरा 7 वर्षको, अब पढाइरहेको छ, त्यो शिक्षाको छ नि हामी गरिदिन्छौँ भनेछ होइन।
हजुर,
अब म त चाहिँ देशलाई दिए मान्छे, मैले त भनेको छु त भ्रष्टाचारी छ नि बसेर यी जनतालाई छ नि गरेर चाहिँ यो देशलाई छ नि इरान जस्तो बनायो भने मलाई मार्दे, होइन भने छ नि सत्यताको लागि आवाज उठाएर जनताको लागि पछि हट्दैन। अहिले पहिचानको नम्बरमा दिएँ नि त, ठुलो गाडीको 3600 लुटेको थियो, 3200 तपाईँको सानो गाडीको, अनि तपाईँको चाहिँ 2500 बाइक र स्कुटीको होइन। अहिले वंशजको नागरिकता छ, अनि अहिले परिचय पत्र बना टोपी खोल नेपाल टोपी भन्छ, दिदीबहिनीलाई चाहिँ नि पोते खोल मङ्गलसूत्र छ नि उता लुकाऊ उता लुकाऊ भन्छ। यी चोर ठ्याउकेहरूलाई चाहिँ नि अनि छ नि हामीले चाहिँ नि सम्मान गर्नुपर्ने, जताततै लुटेर हो। त्यही भएर यो सरकारलाई हामीले भनेको छौँ विरोध नगरौँ यो सरकारलाई। यो सरकारमा हिजो हामी सँगसँगै मैती घरमा र बत्तीमा छ नि कसरी चाहिँ रगतको छर्रा गएको छ हेर्नु त, जनताले बत्ती देऊ भन्दाखेरि मुकेश काफ्लेलाई अख्तियार गरेर लगाऊ भनेर। अब बिस्तारै हेर्नु यो राई छ नि अख्तियारको राईलाई अब जान्छन् हतकडी लाएर, यहाँ को को जान्छ त हेरौँ। यो सरकारलाई हामीले सहयोग गरेर बालेनजीलाई र तपाईँको छ नि सबै ठाउँको तपाईँको छ नि हिजो छ नि ठेक्का लाउँदाखेरि 1 करोड दिएछ भने 20 लाख छ नि काम हुन्थ्यो, 80 लाख हान्थ्यो क्या यसरी। त्यो भएर यी हान्ने जति बढाएर छ अब यिनीहरूलाई गोर्खाली टायरमा छ नि त्यो टायरको छ नि के के आउँछ नि त्यो कराईमा बोक्नु लाउनुपर्छ। यी तपाईँको छ नि हारे छ नि अहिले, सुन्नु न, सुन्नु न, पख्नु न भने दिलबहादुरजी बोल्छन् भने अब रमेश प्रसाई कहाँ छ, रमेश प्रसाईलाई नयाँ दिन्छन् उहाँलाई।
दिलबहादुरजीलाई एकछिन पख्नु न, अब दिलबहादुरजीलाई पनि बोल्न दिनु पऱ्यो नि त।
अब रमेश प्रसाईको छ नि स्वकीय सचिव अब उहाँ नै हुन्छ।
हो दिलबहादुरजी, रमेश प्रसाई पनि माननीय भएर जानुभएको छ, उहाँलाई के भन्नुहुन्छ?
मेरो चाहिँ धारणा के छ भने रमेशजी, तपाईँले सुन्दै हुनुहुन्छ भनेदेखि आफू पनि तपाईँ पनि नेत्रहीन र म पनि टोपी खोलेपछि हजुर जस्तै नेत्रहीन नै हुँ। र म चाहिँ मेरो सबैले हजुरले त देख्नुहुन्न, अरूले देख्दा देख्नुहुन्छ। चस्मा खोल्दा मेरो आँखा देखेको छु, चस्मा टोपी खोलेपछि मेरो आँखा हजुरको जस्तै छ। हेर्नुहोस् न पत्याए, यो टोपीले अब हातले तानी आँखा हल्का उगिन्छ तर देख्छु, हातले छेकी छोडेपछि हजुरको जस्तै हो। र मलाई हजुरले केही मलाई मात्र होइन, हामी दृष्टिविहीनहरू धेरै छन् नेपालमा र उहाँहरूलाई पनि समेटेर हजुरले एउटा पार्टी खोल्नुहोस् र त्यस पार्टीमा हजुरलाई हाम्रो दृष्टिविहीनले के गर्दा के होला, कसो गर्दा कसो होला, मैले एकचोटि हजुरलाई पनि यो जानकारी गराइसकेको पनि छु।
र फेरि पनि भेट्ने मौका मिल्यो भने म हजुरलाई यो जानकारी राख्छु र मेरो कुरा हजुरले ध्यान दिएर सुनिदिनुहोस् र ध्यान दिएर सुनिदिनुहोस्। अब हामी दृष्टिविहीन होइन, अब जस्तै अरू दुईटा आँखाले हेरेर हिँड्न सक्छन्, तर हामीले हिँड्न सक्दैनौँ नि। दुईटा आँखाले हेरेर हामीले हिँड्न सक्दैनौँ, तर पनि हजुरले दुई आँखाले हेरेर हिँड्न सक्ने अहिले विभिन्न किसिमको यन्त्र आहारे, खुट्टामा जुत्ता, कुनै पनि मानिसको छेउमा गएपछि जुत्ता लगाएर हिँडेको छ भने जुत्ताद्वारा कराउने, मानिसलाई ठोकिन नदिने। कुनै पनि गाडी घोडा छ भने जुत्ताद्वारा कराउने तर ठोक्न नदिने। यो यन्त्र आएको छ अरे, यो यन्त्र हजुरले छिटोभन्दा छिटो हामीलाई झिकाएर हामी पनि अरू आँखा देख्ने सर गरेर हिँड्न सकौँ न। आँखा नदेख्ने भएर किन हिँड्नु होइन र हजुरले यो चाहिँ छिटोभन्दा छिटो यो 100 दिनमा उपलब्ध गराइदिनु होला भन्ने म चाहिँ ढुक्क छु।
हजुर, ल धन्यवाद। दिलबहादुरजीले सानो सर 100 दिनभित्रमा सरकारलाई जुन आमन्त्रण सरकारलाई चाहिँ भनिरहनु भएको कुराहरू चाहिँ तपाईँले कसरी उहाँलाई चाहिँ पुर्याउन सक्नुहुन्छ?
होइन, मैले त अब यही भने अब के गर्ने, मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई भनेर छ नि उहाँ चाहिँ यसरी आइरहँदाखेरि तपाईँको छ नि एउटा कलम दिएको थियो होइन, हामी 51वटा कलम लिने भने अब एउटा प्याकेटै उहाँले जे होस् म नेत्रविहीन भएर हिँड्दा पनि मैले के गर्नुपर्छ भने त श्रम त गरिरहेको रहेछ नि त होइन।
हजुर हजुर।
एउटा प्याकेटमा यो लिइदिएँ। अब हाम्रो सहयोग यो हुन्छ, यो सँगसँगै यो तपाईँको चाहिँ नि कति भन्दाखेरि 200 भन्यो होइन, प्लस छ नि 100 रुपियाँ गरेर चाहिँ 300 त हामीले दियौँ नि यातायात व्यवसायीले होइन, जो त चाहिँ सुन्दर बानिया होइन, टिका बर्तौला होइन, र यातायातका जुन स्वयं अहिले चाहिँ आवाज उठाएर हिँडिरहँदाखेरि म आफै नागो छु, म आफै बसन्तीलाई छ नि खुवाइदेऊ खुवाइदेऊ भनेछु है, व्यतिथिमा कराकै छु, एकैछिनमा यहाँ कराएको छु, एकैछिनमा कहाँ पुग्छु भनिदिन्छ नि। 11 वर्षदेखि यी आवाजहरू लिएर हिँड्दाखेरि जनताले के गरे कसरी दुई चारजनाले कमेन्ट गर्छ, लाज लाग्छ तँलाई कि मलाई, लेख्दै गर, म बोल्दै जान्छु होइन। जुन दिन सानो पुर्बछाने बुझ्छ हो त्यो बेला चाहिँ सरकार सरकार भन्छ, कोहीले चाहिँ यो त्यो गाली नगर्नु, बालेनजी एकदम राम्रो मान्छे, रविजी राम्रो मान्छे, हर्क झन् एकदमै राम्रो मान्छे, यिनीहरूले चाहिँ गर्छ गर्दै हेरौँ भनेर चाहिँ हामीले हौसला दिएर हिजो त सँगै आएको छ नि त। युवा तथा खेलकुद मन्त्री यो चाहिँ सुशीला कार्कीको उसमा होइन, बब्लु गुप्ता, उहाँलाई चाहिँ हिजो वर्दीधारी
होइन, तपाईँको पहुँच चाहिँ अब कसरी त्यहाँ तपाईँसँगै अभियन्तामा हिँड्ने चाहिँ राजसभाबाट 16 जना भन्दा बढी चाहिँ साथीहरू गएको छ, उहाँलाई के भन्नु?
होइन होइन 16 होइन, तपाईँको करिब करिब तपाईँको 50-60 जना छन्।
होइन, मैले अहिलेसम्म एनालाइसिस गरेको।
अहिले सिन्धुली 2बाट तपाईँको सिन्धुली 2बाट छ नि धनेन्द्र जङ कार्की गाखा, ऊ त कन्ट्र्याक्टर हो नि त, ऊ त चाहिँ मर्मभूमिमा चाहिँ नि 50 डिग्री 55 डिग्री छ नि काम गरेर गाडी किनेर कन्ट्र्याक्टर बनाएर पैसा उठाएको त याद होला नि त।
हजुर हो।
यस्तैबाट कर्णालीबाट 2 जना छ, म नेता बन्छु सांसद बन्छु भन्छ, अब गरेर देखा न त्यहाँ। यातायातको मुद्दा भएर छ नि चालक ठग्नु पाउँदैन, व्यवसायिक जब कम लुटेर खानु पाउँदैन, अब यी सङ्घ समिति सबै खारिज गर। अनि त्यो छ नि सङ्घ समितिबाट छ नि चालक मजदुरको नाममा उठाइएको सम्पत्तिहरू सबै चाहिँ सरकारीकरण गर, बुझ्नु त। अनि यहाँ छ नि जो पनि आउने मजदुरको नाममा चालकको नाममा चाहिँ उठाउने हो भने त ट्र्याक्टर चलाउँदै गर्दा ट्र्याक्टरले चाहिँ उहाँलाई नै चाहिँ थिचेर हिँड्दाखेरि कमसेकम यो राज्यले ट्र्याक्टर चलाउँदै गर्दा
ट्र्याक्टर चलाउँदै गर्दा सर, ट्र्याक्टर चलाउँदै गर्दा होइन, ड्राइभरले बस भनेर मलाई ताने कि।
ऊ ल हेर्नु बसेर जाँदाखेरि त्यो भइदिन्छ नि। यो व्यतिथिहरू कसले हेर्ने, सरकार होइन।
ए
त्यही भएर अन्तमा चाहिँ के भन्न चाहन्छु भने हामीले अहिले कलम मात्रै होइन, सानो पुरुषले जहाँ छ नि मैले भनेको छु स्वच्छ र बाटोमा हिँड्नेले जाने मैले जाने कराउँछु, तर मैले दिन्छु कहाँ मन्दिरमा चाहिँ नि हात नभएका होइन, एकदम वृद्ध भएर छोराछोरीले नहेरेकाहरूलाई चाहिँ नि सहयोग गरेको छु होइन, सकेको। जस्तो यहाँ आयो कति अगरबत्ती बोकेर आउँछ, तर हुनेहरू छ नि श्रम गर्नेहरू होइन, जो दृष्टिविहीन छन्, जो अपङ्गा छन् होइन, जो तपाईँको वृद्ध छन्, त्यस्तोलाई छ नि हामीले मानवीय भाव मलाई गर्ला नगर्ला, 11 वर्षदेखि त चाहिँ आवाज दिएर हिँडेको छु नि त। हो, यही व्यक्ति सबैले उठाउनुपर्छ होइन। त्यो भएर सबैलाई सम्मान गर्छु।
ल हस् हस्
हामीले चाहिँ नि कुरा नकाटौँ, बालेन सरकारलाई चाहिँ नि साथ दिउँ।
हस्
यातायातको नीति उसमा चाहिँ नि पुर्बछानेको पनि सरकारभित्रको अधिकार
सर सर सर,
हस् हजुर
हो।
म एउटा
ल भन्नुहोस् के छ?
यहाँ मलाई धेरैजनाले यो भिडियो बनाउनु भयो।
हजुर।
अनि एकजनाले चाहिँ मलाई के भन्नुभयो भने तपाईँको जग्गा त टन्नै छ क्यारे, 6-7 कट्ठा, त्यो 6-7 कट्ठामा 1 कट्ठा बेचेर तपाईँ एउटा पसल राखेर रोजगारी गरे मिल्दैन भनेर भन्नुभयो। अनि मैले के भने, ए 6-7 कट्ठा जग्गामा 1 कट्ठा बेचेपछि 7 कट्ठामा 1 कट्ठा बेचे 6 कट्ठा भयो। अनि मेरो दुई भाइ छोरा छ, भोलि छोराहरू पनि कमाउने होला, भोलि हामी बुढाबुढी हेर्दैन। अब आज 1 कट्ठा बेचौँला, आगो 1 कट्ठा बेचौँला, आगो 1 कट्ठा बेचौँला, गर्दा गर्दा त मेरो जग्गा सिद्धिन्छ। अनि भोलि छोराले अर्काको छोरी ल्याउँछ, अर्का छोरीले भनेको कुरा नमानु छोरोलाई हुँदैन, मानु बाउआमा हेर्दैन।
राज्यबाट तपाईँले दिलबहादुरजी राज्यबाट दृष्टिबिनको एउटा कार्ड पनि पाउनु भएको छ कि?
हजुर
अनि
मैले दृष्टिबिनको
छ त यहाँ छ।
सर राज्यले अनिखेरि दिइराख्यो होला नि त तपाईँलाई, कति के दिन्छ
मलाई 2128 रुपियाँ दिएछ।
महिनाको?
हजुर त्यतिले कहाँ पुग्नु हजुर, यो गर्छु डट बेच्छु।
पुग्छ त त्यसले? अब के गर्ने होला जस्तो छ त तपाईँले? अन्त
मलाई लगभग राज्यले यति मलाई दृष्टिविहीन, मलाई मात्र होइन सम्पूर्णलाई दृष्टिविहीनहरूलाई राज्यले आंशिक भत्ता दिन चाहन्छ भनेदेखि महिनाको 20 देखि 25 हजार दिँदाखेरि चाहिँ उसको घर परिवार, अब एकजना मात्र होइन, उसको घर परिवारमा कम्तीमा उसको श्रीमान श्रीमती छोराछोरी 4जना त हुन्छ नि।
दृष्टिबिनहरूलाई? हजुर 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 हजुर
अझै यति मात्र नभएर उसको दाजुभाइ छैन भने एउटा दाजुभाइ भयो भने उसको बुवा आमा त हुन्छ नि, 6जना त भयो नि।
हजुर।
6जना परिवारलाई श्रीमतीले केही काम गरे तापनि 6जनालाई उसको पालन पुगोस् न भन्ने चाहन्छु म चाहिँ। हजुर।
धन्यवाद, धन्यवाद। ल हस्।
हस्।